अनि अशोक चौरासिया भन्ने मान्छे तपाईको नजिक मुख्यमन्त्रीको नजिकको मान्छे हो, उसँग खिचेको फोटोको प्रमाण छ, उसँग बसेको प्रमाण छ, उसको मन्त्रीहरूसँग मिटिङ गरेको प्रमाण छ। अनि ऊ एउटा रेस्पोन्सिबल पर्सन हो, ऊ एउटा आरएसएस को व्यक्ति हो। अनि वर्तमान बीजेपी सरकारसँग राम्रो भएको हो भनेदेखि वर्तमानमा जुन कुरा आज चलिरहेको छ, विशेष गरेर आज भर्खरै एउटा पोस्ट आयो तपाईको फेसबुकको, यो खेलाँची कुरो होइन, तमाम सिक्किमे जनताहरूले, युवाहरूले अनि हाम्रो कर्मचारीहरूले बुझ्नुपर्छ, हाम्रो अति आदरणीय प्रेसको हाम्रो बन्धुहरूले पनि बुझ्नुपर्छ। जुन कुरा सिक्किम 22औं राज्य सिक्किम हो भारतको, अनि 22औं राज्य चाहिँ तपाईको भोलि ठूलो हुन सक्छ भन्ने एउटा एकदमै वर्तमान सरकारसँग नजिक भएको व्यक्ति अशोक चौरसियाले सिक्किमलाई मर्जरको कुरा गर्नमा हामी यसलाई सपोर्ट गर्दैनौँ। हामी गोर्खाल्यान्डको सपोर्ट गर्छौँ पक्का, तर मर्जरको हामी विरोध गर्छौँ। सिक्किम फेरि पनि दुईपल्ट विलय हुनु छैन, किनभने हामी सिक्किमलाई फेरि पनि मर्ज गर्न चाहँदैनौँ, मर्ज गरेर डिस्ट्रिक्टमा हामी परिणत गर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू जुन प्रकारले आज सिक्किममा राजनीतिक खिचडी चल्दैछ, मुख्यमन्त्री केन्द्रमा गएर जुन कुराहरू आज गरेर सिक्किमे जनताको अगाडि खुलासा गरेको छैन, खुलासा गर्नुपर्छ। अनि अशोक चौरासिया भन्ने मान्छे तपाईको नजिक मुख्यमन्त्रीको नजिकको मान्छे हो, उसँग खिचेको फोटोको प्रमाण छ, उसँग बसेको प्रमाण छ, उसको मन्त्रीहरूसँग मिटिङ गरेको प्रमाण छ। अनि ऊ एउटा रेस्पोन्सिबल पर्सन हो, ऊ एउटा आरएसएस को व्यक्ति हो। अनि वर्तमान बीजेपी सरकारसँग राम्रो भएको हो भनेदेखि आज उसले जुन पोस्ट लगाएको छ एकदमै एउटा एकदम सिरियस पोस्ट हो। त्यसले गर्दा हामी एसकेएम पार्टीले तपाईको दार्जिलिङ गोर्खाल्यान्डको हामी समर्थन गर्छौँ, पूर्ण समर्थन हामीले गरेका छौँ, तर हामी मर्जरको खिलाफमा छौँ। त्यसले गर्दा भोलि हामी सिक्किम आमालाई कुनै पनि हालतमा डिस्ट्रिक्ट बनाउनेवाला छैनौँ, चाहे हाम्रो ज्यान जान परोस्, चाहे हामी तपाईँको फाँसीमा चढ्न परोस्।
नमस्कार। आज दार्जिलिङ अनि सिक्किम यो दुईटै क्षेत्रमा दार्जिलिङ सिक्किम मर्जरको विषय एउटा प्रमुख विषय बनेको छ र यही सन्दर्भमा यसलाई राम्ररी हेर्दाखेरि आज सिक्किम हाँकिराखेको सिक्किमको सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विपक्ष पार्टीहरूलाई भन्ने गर्छन् कुनै मुद्दा नपाएर सिक्किम दार्जिलिङको मुद्दाहरू उठाइराखेको छन् भनेर। र यही सन्दर्भमा म एउटा याद दिलाउन मन पर्यो, यो राजनीतिमा मानिसहरूले अथवा नेताहरूले आफ्नो बाचा बन्धनलाई भुलेको देख्दा मलाई अचम्म लाग्छ। र एउटा दिनको स्मरण गराउन मन लाग्यो जब आजका वर्तमान सिक्किमका मुख्यमन्त्री जो एक वर्षको कारावासको लागि रङ्गे जेल जानु हुँदै थियो र गान्तोकको डिस्ट्रिक्ट कोर्ट अगाडि उहाँ जेल जानुभन्दा अन्तिम पल्ट मिडियालाई उहाँले सम्बोधन गर्नुहुँदै थियो र उहाँले नाम लिएर एकजना अशोक चौरासिया भन्ने मान्छे जो आरएसएस को एउटा रेस्पोन्सिबल मान्छे हो, बीजेपीको नजिकको मान्छे हो, त्यसताकको चामलिङ साहब अनि उहाँको मन्त्रीहरूसँग प्रशस्तै फोटोहरू भएको मान्छे, उहाँ चाहिँ सिक्किम दार्जिलिङ मर्जरको विषयमा बोल्दैछ र सिक्किमे जनता अलर्ट बस्नुपर्छ र म एक वर्ष कारावासमा जाँदैछु र यो कुरा पनि अलर्टमा बस्नुपर्छ। अब सिक्किम दुई खेप विलय हुनु हुँदैन, सिक्किम एउटा डिस्ट्रिक्ट हुनु हुँदैन भनेर। र अहिले त्यसताकको सरकार एसडीएफ सरकार चाहिँ बीजेपीसँग मिलेर यो काम गर्दैछ भनेर उहाँले भन्नुभएको थियो। त्यस्ता हामी पनि अवेर भएका थियौँ, झसङ्ग भएका थियौँ। तर आज वही व्यक्ति, त्यही व्यक्ति सिक्किमको बागडोर सम्हालेर बस्नु भएको छ र सिक्किमको मुख्यमन्त्री बन्नु भएको छ। र आज फेरि यति नै खेर तीव्रभन्दा तीव्र रूपमा सिक्किम दार्जिलिङ मर्जरको विषय चरम सीमामा पुगेको छ। दार्जिलिङमा मात्र नभएर आज त सिक्किमकै छोराहरू पनि सिक्किम दार्जिलिङ मर्जरको विलयको विषयमा उहाँहरूले आफ्नो तर्क पेश गरिराख्नु भएको छ। र सिक्किम प्रहरीले 2-4 दिन अगाडि 3 जना व्यक्तिहरूलाई त आफ्नो कस्टडीमा पनि लिइसक्नु भएको छ। तर पनि त्यस्तो अभिव्यक्ति दिने नेता बीजेपीसँग मिलेर चाहिँ सिक्किम दार्जिलिङ विलय हुन्छ भनेर हामीलाई सचेत गराउने नेता आज यो सिक्किमको 1 नम्बर चौकीमा बसिराख्दाखेरि र यस्तो विषयहरू उठ्दाखेरि चाहिँ यो चाहिँ भ्रम फैलाउनु मात्रै निकालिएको विषय भन्न अब सिक्किमे समाजले त्यो पनि मानिदिनु। त्यतिखेर तपाईँले हुन आँटेको छ भन्दा पनि मानिदिएर तपाईँलाई सरकारमा पुर्यायो र आज पनि तपाईँ मौन हुने यो अशोक चौरासिया भन्ने मान्छे कहाँ छ? बीजेपीसँग तपाईँको साँठगाँठ कस्तो छ? सेन्ट्रलमा गएर तपाईँको बीजेपीको नेताहरूसँग उठबस कस्तो छ? के तपाईँ पनि आज डबल इन्जिनकै सरकार हाँकिराख्नु भएको छैन र? र यो प्रश्न तपाईँलाई एउटा विपक्षी दलबाट होइन, समग्र सिक्किमे आम नागरिकबाट हजुरलाई र हजुरले गर्नुभएको घोषणा बाचाहरू फर्केर हेरिदिनुहुन्छ भन्ने आशा राख्दै यो निवेदन तपाईलाई गर्न चाहन्छु। धन्यवाद।